साथीहरू म चाहिँ आज सौना गरेको आमा हेर्न सक्नुहुन्छ पसिनै पसिनाको बेहाल भयो। अनि मजा आउँदैछ यता पनि। स्वाक्स। Wow, love you, I love you. Hello everyone, welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि साथीहरू सो आज चाहिँ म एकदमै 12 बजीतिर मात्रै 1 बजी बाहिर निस्केर भ्लग बनाउँदैछु, किनकि आज म सुतेको सुते भइसु। सो अनि अब चाहिँ म जाँदैछु उता कन्तुला भन्ने ठाउँतिर। अनि सो आजको दिनहरू के कस्तो हुन्छ हजुरहरूप्रति सब सेयर गर्ने चाहिँ यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। अनि इफ हजुरहरू मेरो युट्युब च्यानलमा भर्खर मात्रै खोल्नु हुँदैछ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरेर जोड्न सक्नुहुन्छ अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि तपाईँहरूसँग मसँग साथी बन्न चाहनुहुन्छ भने इन्स्टाग्राम प्रजुल_खड्कामा पनि मलाई फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राम पनि। अनि सो त्यही हो साथीहरू, भन्दै आजको दिन सुरु हुन्छ एकदम राम्रो फुलबाट। ल भन भन तिम्रो लागि म यो फुल चाहिँ दिन चाहन्छु मेरी ब्युटिफुल वाइफलाई। हाई बुढी, how are you? छैन यस्तो यस्तो भिडियो खिचिदिएछ त, भिडियो खिचिदिएछ त मेरो। Simple simple simple, wow, love you, I love you. अनि मैले फाइनली बुढीलाई फर्स्ट टाइम प्रपोज गरिदिएको छु फुल दिएर। अनि so she is also happy with me. Okay, अब सो हेर्दै जानु होला मेरो ब्लग। अनि साथीहरू मैले दिएको फुलले हेर्नु होला मेरो बुढीलाई कति राम्रो देखियो। Wow, she is so beautiful lady, what a beautiful, कति चुवाको मेरो बुढी साथीहरू। आज चाहिँ म होइन धेरै समयपछि हेलसिङ्की आएको छु। हेलसिङ्कीलाई चाहिँ सेन्टर पनि भन्छन् होइन, अनि जस्ट हेलसिङ्कीको सेन्टर अरे यो चाहिँ। अनि जस्ट हामी चाहिँ त्यहाँ आइरहेको छौँ। अनि यस्तो दामी घाम लागिरहेको छ आज, मौसम एकदम दामी छ। अनि आज चाहिँ यहाँको होलिडे हो क्या, पब्लिक होलिडे हो भनेको चाहिँ अब चाहिँ मिड समर आयो अरे नि त। अनि त्यसको चाहिँ मिड समरको फर्स्ट डे चाहिँ के भन्छ भने यहाँनिर पुरै होलिडे दिँदो रहेछ, पब्लिक होलिडे। अनि सबजना अब त छुट्टी छ नि त, त्यसले गर्दाखेरि अनि जस्ट यहाँको मौसम मलाई चाहिँ एकदम मन परिरहेको छ अहिले चाहिँ। अनि अबदेखि चाहिँ हल्का दिन छोटिँदै छोटिँदै जान्छ अरे, नत्र पुरै दिन भइरहेको हुन्छ नि त, एक डेढ घन्टा मात्रै रात पर्छ नि त। अब चाहिँ यस्तो दिनको 1 मिनट त्यस्तो त्यस्तो चाहिँ घट्दै जान्छ अरे भनेर चाहिँ मैले सुनेको थिएँ। अनि सो त्यो भइरहेछ साथीहरू। अहिले चाहिँ यस्तो दामी भइरहेछ, मस्त घाम लागिरहेछ, पुरै छाडिदियो, जस्ट मजा आइरहेछ साथीहरू। अनि सो तपाईँहरूलाई कस्तो लाग्छ फिनल्यान्डमा हुनुहुन्छ भने कमेन्ट गर्नु होला है त। साथीहरू यहाँ चाहिँ मैले भेटाइसकेँ। वा हेर्न सक्नुहुन्छ तपाईँहरू पनि कति राम्री बुढी बस्नु यहाँ यस्तो ठाउँमा सेम छ त। अनि घोडे पाउँछ त।
युनिकर्न।
ओहो हो ल जाउँ जाउँ, नर्मल रहेछ यहाँ। आमा यो केटीले ट्याटु हाने के अरे, सबतिर कहीँ खाली छैन जग्गा, सब भराइसक्यो ट्याटुले नै। ट्याटु हान्ने मान्छे त त्यो सक भयो होला है बुढी। साथीहरू आज चाहिँ आफ्टर लङ टाइम हामी इताके सुसुबलको इतिस मलमा आइसकेको छौँ। अनि सो मजा आउने भयो अब धेरै समयपछि। पहिला पहिला हामी कोन्तुला बस्दाखेरि यहीँ मल आइन्थ्यो, कम आइरहन्थ्यो साथीहरू। अनि आज जस्ट फेरि धेरै समयपछि आइयो। हेरौँ कस्तो छ, यहाँ नयाँ खुलेछ पसल। आमामा, तर आज पुरै बन्द रहेछ क्या साथीहरू। जुत्ताहरू पनि कति राम्रो राम्रो के के किन यहाँ फोटो हामीले 20 युरोतिर खिचेको यार, एकचोटि सब पैसा गयो चप्पै भएर। यहाँनिर 25 युरो थियो, 20 युरो परेको थियो बेला, 5 युरो डिस्काउन्ट। पहिला पहिला साथीहरू कुवेतको टोयलेटमा भ्लग बनाउँदै होइन, आज म फिनल्यान्डको टोयलेटमा। चेक डाउन चेक डाउन, कस्तो राम्रो देखियो ल। तपाईँहरू दुईजना यस्तो गर्छ नि, पोज दिन्छ न रक, हामी सक ऱ्याप हान्नु त त्यो जादु मन्त्र कस्तो गर्छ अरे, स्वाक्स ल 1 नम्बर 2 नम्बर गर्नु त। यो चाहिँ भ्लगमा क्लिप हाल्छु, यस्तो राम्रो आएछ है। अहिलेसम्मको हाइएस्ट राम्रो यही आयो।
यहाँ आज चाहिँ इफेक्ट एक्सपेरिमेन्ट गर्दै बस्छु।
कस्तो राम्रो देख्यो ल बुढी, यस्तो गर्छ त।
कहाँ हो हामी ओर्लिँदैछ?
तपाईँहरूको मैले पुरै हिस्टोरी चेन्ज गरिदिनु भयो आज।
एनपिएन।
मुसुक्क हाँस्नु बुढी, त्यसो नगरी दि मुसुक्क हाँस्यो त। साथीहरू हामी चाहिँ अहिले यता आइसक्यौँ, हेर्न सक्नुहुन्छ। वाउ कत्रो घनाघोर इटरीको जङ्गल जस्तो देखिँदो रहेछ इटरीको जङ्गल छ, तर इटरीको जङ्गल होइन साथीहरू, फिनल्यान्डको जङ्गल हो। अनि अहिले हामी आइसकेको छौँ, अगाडि जाँदैछौँ, चट्टसँगले बाटो क्रस गर्नुपर्ने हुन्छ हामीले। ट्याक्सी आउँदैछ है, जेब्रा क्रसिङ छैन, छिटो बुढी छिटो आउनु, जेब्रा क्रसिङ छैन नि।
यस्तो बेला बाटो क्रस गर्न हुँदैन भन्दा भन्दै पनि हामी गर्छौँ।
हामी गर्छौँ।
यस्तो काम कसले गर्छ? बदमासहरूले गर्छ जङ्गलमा। त्योहरू म चाहिँ आज फिनल्यान्डको यति ठुलो पुलमा आइसकेको छु, हेर्न सक्नुहुन्छ कति ठुलो यो त यार, मान्छे हिँड्नको लागि मात्रै बनाइदिएको हो यो, लास्ट ठुलो छ होइन। अनि यो के कदमको बोट पाउँदैछ यहाँ भने? हजुर ए अँ यता बेथेको सागहरू साथीहरू, यहाँ चाहिँ पुरै बेथेको साग पाइन्छ अरे। यो पुरै जङ्गलभरिको छ नि जति पनि त देखिएको यो यहाँ देखिएन साथीहरू, अलिक परे गएर देखाउँछु तपाईँहरूको लागि, त्यति त मैले गर्नै पऱ्यो होइन। अब मैले पर गएर तपाईँहरूलाई बेथेको साग देखाउँछु होइन। यहाँ चाहिँ तपाईँहरू पनि आएर बेथेको साग टिपेर खान सक्नुहुन्छ। यो चाहिँ कोन्तुलामा पर्छ होइन। अनि कति नेपालीहरू पनि अस्ति अस्ति आइसिन्छ। यो मुनिको जति पनि देखेको छ नि सबै बेथेको साग हो यो त्यति। अनि तपाईँहरू पनि आएर टिपेर खान सक्नुहुन्छ। यो चाहिँ कोन्तुलामा छ होइन, कोन्तुलाको मेट्रो स्टेसननिर हेर्नु त कति छ। अनि यो पुलनिर छ, अनि आएर तपाईँहरू पनि खान सक्नुहुन्छ, अति नै मिठो हुन्छ है साथीहरू। बेथेको साग टन्नै लगेर अहिले। ल साथीहरू, म चाहिँ आज सौना गरेको आमा हेर्न सक्नुहुन्छ, पसिनै पसिनाको बेहाल भयो। अनि मजा आउँछ यता पनि यता यस्तो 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 आमा यस्तो मजा आउँदछ सौना गर्दा। साथीहरू फिनल्यान्डमा आएर सबैभन्दा मजाको चिज भनेको चाहिँ यो सौना हो साथीहरू, एकदम मजा आउने आनन्दको दिन। अब धेरै पछि पहिला हिउँ परेकै बेला भिडियो बनाएर देखाउनु पर्छ, त्यति बेला खासै बनाइएन, अहिले पुरै मजा हेर्न सक्नुहुन्छ। यो सबै पसिना हो, यस्तो पसिना खलखली नुहाए जस्तै धरधरी कट्टु पुरै भिजेको छ पसिनाले, यस्तो देखिन्छ त तपाईँ निचेर पुरै धरधरी। अब यसरी स्वाट्ट पानी यस्तो हाल्नु जस्तै 90 को टेम्परेचर छ साथीहरू। हिजो चाहिँ सौना आएपछि पुरा गलेको छ नि, अहिले चाहिँ उठ्ने बित्तिकै भ्लग बनाएको। अनि त्यही हो साथीहरू, thanks for watching my vlog. Keep loving, keep supporting.
किन सानो छ?